जीवन जिउने क्रममा, अगाडि बढ्ने क्रममा हाम्रो जीवनमा विभिन्न खाले समस्याहरू आउँछन्। समस्याहरू आउनु भनेको हामी जिउँदो हुनुको प्रमाण पनि हो। हामी जब जीवनमा समस्या आउँछ, समस्यामा अल्झिरहन्छौँ या समस्याबाट भाग्ने कोसिस गर्छौँ। यसो गर्दा हाम्रो जीवन अझ धेरै जटिल बन्न पुग्छ। त्यसैले हामीले हाम्रो जीवनमा आउने हरेक समस्याहरू हामीलाई बनाउनकै लागि आएका हुन् भन्ने कुरा सोच्नुपर्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जीवन जिउने क्रममा, अगाडि बढ्ने क्रममा हाम्रो जीवनमा अनेकौं कठिनाइहरू आउने गर्छन्। यी कठिनाइहरूलाई पनि हामीले सरलतापूर्वक समाधान गरेर समस्यामा नअल्झिकन समाधानमा फोकस भएर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन सरल बन्छ, हाम्रो जीवनमा लचकता आउँछ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। जीवन सरल बनाउनको लागि हामीले अपनाउनु पर्ने 5वटा कुराहरूबाट। नम्बर 1, परिस्थितिको सामना गर्ने। हो, हाम्रो जीवनमा धेरै खाले परिस्थितिहरू आउँछन्। कहिले सहज, कहिले असहज, कहिले कठिन, कहिले सुख, कहिले दुःख। हामी सुखका रमाइला पलहरू, सहजताका पलहरूलाई त सहजै बिताउँछौँ, तर हाम्रो जीवनमा जब कठिनाई आउँछ, समस्या आउँछ, हामी परिस्थितिको सामना गर्ने भन्दा पनि त्यो कठिन परिस्थितिबाट भाग्ने कोसिस गर्छौँ। भाग्ने क्रममा हामी समस्या भुलाउनको लागि कहिले फिल्म हेर्न जान्छौँ, कहिले घुम्न जान्छौँ, कहिले साथीभाइसँग रमाइलो गर्छौँ। यसो गर्दा केही क्षण हामी दुःखबाट टाढा भएको जस्तो त हामीलाई अनुभव हुन्छ, तर हामी वास्तविक जीवनमा जब फर्किन्छौँ, जब हामी एक्लै हुन्छौँ, त्यही समस्याले हामीलाई पिरोलिरहन्छ। त्यसैले हामीले हाम्रो जीवनमा आउने समस्या परिस्थितिसँग भाग्ने होइन, त्यो समस्या समाधान गर्नुपर्छ। एक फेर एकान्तमा बसेर सोचेर, ओहो यो समस्या किन आयो त, के कारणले गर्दा आयो त, यसमा गल्ती कसको छ त, मैले यो समस्या समाधान गर्न के गर्न सक्छु त, ती कुराहरू मनन गरेर सोचेर हामीले त्यो परिस्थितिको सामना गर्नुपर्छ। अनि त्यो समस्या सानो छँदै समाधान हुन्छ। जब हामी भाग्ने कोसिस गर्छौँ, भाग्दा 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 त्यो समस्या बढ्दै जान्छ। समस्या भागेर समाधान हुँदैन। त्यसैले हामीले परिस्थितिको सामना गर्नुपर्छ, समस्याबाट भाग्ने होइन। यसरी हामीले आफ्नो जीवनलाई सरल बनाउन सक्छौँ। नम्बर 2, समस्या आउने बित्तिकै अशान्त हुने। हो, हाम्रो जीवनमा कुनै पनि समस्या आए, हामीलाई अप्ठ्यारो पर्यो भने हामी अशान्त भइहाल्छौँ। यो स्वाभाविक पनि हो, मानवीय गुण पनि हो। तर यो गुणलाई लामो समयसम्म लम्ब्याउनु हुँदैन। क्षणिक रूपमा हामी आत्तिने, रिसाउने, झर्किने भए पनि हामीले समस्या के कारणले आयो त भनेर त्यो समस्यालाई बुझ्ने कोसिस गर्नुपर्छ, शान्त हुनुपर्छ। हामी शान्त भएर किन यी समस्याहरू मेरो जीवनमा आइरहेका छन्, के कारण यो समस्या बारम्बार आइरहेको छ, किन आइरहेको छ, यसमा दोष कसको छ, मेरो छ कि अर्काको छ कि, किन आयो त, त्यो कुराहरू मनन गर्नुपर्छ र हामीले समाधान सोच्नुपर्छ। हामीले समस्यालाई, परिस्थितिलाई स्वीकार गर्नुपर्छ। यसो गर्न सक्यौँ भने त्यो समस्याको समाधान निक्लिन्छ। हामी एकदमै अस्वाभाविक हुने, हडबडाउने, आत्तिने, कराउने, लामो समयसम्म मलाई यस्तो भयो भनेर होहल्ला मात्र मचायौँ भने समस्या बढ्दै जान्छ। त्यसैले हामीले समस्या आउने बित्तिकै आफूलाई अस्वाभाविक बनाउने होइन, शान्त रहनुपर्छ। यसो गर्दा हामी हाम्रो जीवनलाई सरल र लचकतातिर डोहोऱ्याउन सक्छौँ। नम्बर 3, समस्यालाई बुझ्ने। हो, हामीले हाम्रो जीवनमा कुनै पनि समस्या आएको छ भने समस्यालाई बुझ्नुपर्छ, किन आयो, कसरी आयो, के कारण आयो। कहिलेकाहीँ हामीलाई डर मात्र लाग्छ कि यस्तो उस्तो भनेर, तर त्यो समस्या काल्पनिक भइदिन्छ। समस्या समस्या हुँदैन, तर हामी आफ्नै सोचको कारणले त्यो समस्यालाई ठुलो बनाइरहेका हुन्छौँ। त्यसैले त्यो समस्या काल्पनिक हो कि वास्तविक हो कि, वास्तविक हो भने कसरी भयो, किन भयो, यसको समाधान के हो, यी कुराहरू हामीले सोच्नुपर्छ, मनन गर्नुपर्छ। मैले भनिसकेँ, समस्या त मृत्यु नभएसम्म आइ नै रहन्छ। समस्या आउनु भनेको हामी जीवित हुनुको प्रमाण हो। त्यसैले हाम्रो जीवनमा समस्या त आउँछन्, कसैले त्यो समस्यालाई नर्मल लिएर स्वीकार गर्दै अगाडि बढ्छन् र जीवन सरल बन्छ। कसैले आफ्नो जीवनमा घटेका घटना समस्यालाई एकदमै भयानक रूपमा लिएर सबै कुरा छोडछाड पारेर टाउकोमा हात लाएर मात्र बस्छन् र जीवन जटिल बन्छ। त्यसैले हामीले हरेक कुरालाई सरलतापूर्वक लिएर समस्या आउँछ जान्छ, जीवन छ त आउँछ भनेर समस्यालाई स्वीकार गर्नुपर्छ। यसो गर्दाखेरि हाम्रो जीवन सरल रूपमा अगाडि बढ्न सहयोग मिल्छ। नम्बर 4, पीडित हुने बानी छोड्ने हो। हामी कुनै पनि समस्या आयो भने एकदमै पीडित हुन्छौँ, त्यही समस्यामा डुबिरहन्छौँ र कुनै समस्या भइरहेको छ भने दोष अरूलाई दिन्छौँ। एउटा सानो बच्चाले पनि केही कुरा बिगारेको छ भने आफू बच्नको लागि मैले होइन उसले हो, मैले गरेकै होइन भनेर आफू बच्न खोज्छ। यो बानी हरेक मानवमा हुन्छ। गल्ती स्वीकार गर्ने, मैले यस्तो गर्दा यस्तो भयो, मैले हो भन्ने मान्छे एकदमै कम हुन्छन्। दोष अर्कालाई लाउने बानी हुन्छ। त्यसो गर्दा आफू सुरक्षित भएको महसुस गर्छ, म चाहिँ सही, अर्को चाहिँ गलत, मैले होइन उसले चाहिँ हो। यो मानवीय स्वभाव हो। तर हामीले आफूबाट गल्ती भएको छ भने पनि गल्ती स्वीकार गर्नुपर्छ र आफ्नो गल्तीलाई सुधार गर्नुपर्छ। समस्या समाधान गर्ने जिम्मेवारी पनि मेरो हो, मैले आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्छ भनेर आफूले दायित्व बोध गर्नुपर्छ। आफूबाट भएको गल्ती छ भने स्वीकार गर्ने, सुधार गर्ने, अरूबाट भएको छ भने नि माफी दिने, यसरी समस्या समाधान गर्न सकिन्छ। तिमी पीडा बोध नगर भनेर अरूलाई पनि पीडा हुन नदिने, आफू पनि एउटै समस्याको पीडामा डुबी नरहने गर्दा हामी आफ्नो जीवन र अरूको जीवनलाई पनि सरल बनाउन सक्छौँ। नम्बर 5, काम गर्न छोड्नु हुँदैन। हामी हाम्रो जीवनमा कुनै पनि समस्या आयो भने सब कुरा छोडछाड पारेर पीडित भएर बस्छौँ। हामीले आफ्नो आफन्तजन गुमायौँ भने पनि लामो समयसम्म हामी पीडामा डुबिरहन्छौँ, त्यही सम्झिरहन्छौँ। हामीलाई अरू कुनै घटना घट्यो, अरू कुनै पीडा आयो भने पनि एकदम पीडित भएर बसिरहन्छौँ, कामै गर्दैनौँ। यसो गर्दाखेरि हाम्रो पीडा झन् बढ्छ। हामीले आफ्नो दैनिक कामहरू गर्यौँ भनेदेखि हामी काममा बिजी पनि हुन्छौँ, हाम्रो माइन्ड काममा फोकस हुन्छ। तर हामीले त्यही पीडा सम्झेर, त्यही घटना सम्झेर बस्यौँ भने हाम्रो आर्थिक स्थिति, शारीरिक स्थिति पनि डामाडोल हुन्छ, हाम्रो मेन्टल हेल्थ पनि डामाडोल हुन्छ र हामी पीडामा झन् डुब्दै जान्छौँ। त्यसैले हामीले जस्तोसुकै समस्या परेको छ भने पनि आफ्नो कामलाई निरन्तरता दिनुपर्छ। हामीले आफ्नो कामलाई निरन्तरता दिँदा हाम्रो आर्थिक स्थिति पनि राम्रो हुन्छ, हाम्रो मेन्टल हेल्थ पनि राम्रो हुन्छ, आफ्नो फिजिकल हेल्थ पनि राम्रो हुन्छ। त्यसैले हामी जस्तो सुकै समस्यामा छौँ भने पनि आफ्नो काम गर्नै पर्छ। यसो गर्दा हाम्रो जीवन सरल बन्छ। हामीले कुनै पनि समस्याको समाधानको लागि काम त गर्नै पर्छ। त्यसैले पीडा हुँदा, समस्या आउँदा, दुःख पर्दा सबै काम छोडछाड पारेर एउटा कुनामा रोएर बस्ने बानी हामीले बन्द गर्नुपर्छ। आजको भिडियोमा मैले जीवनलाई सरल रूपमा अगाडि बढाउने 5वटा टिप्सहरू सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।